पब्लिक नेपाल सदैव तपाईहरूमा समर्पित। नमस्कार, म अनिल पाठक खास खास खबर लिएर उपस्थित भइसकेको छु। खास खास खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला। फास्ट ट्र्याकमा डीपीआर नबन्दै 29 अर्ब खर्च। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकमा विस्तृत आयोजना प्रतिवेदन डीपीआर स्वीकृत नगरी बजेट विनियोजन गरेर 29 अर्ब 7 करोड 62 लाख रुपियाँ खर्च गरेको पठाएको छ। महालेखा परीक्षकको कार्यालयले 59औं वार्षिक प्रतिवेदन 2079 मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 आयोजनाको निर्माण कार्य सुरु गर्नु पूर्व आर्थिक कार्यविधि नियमावली 2064 विपरीत यसरी खर्च भएको उल्लेख छ। लिस्ट एमा रोहित पौडेलको 1000 रन पूरा। राष्ट्रिय क्रिकेट टिमका उपकप्तान रोहित कुमार पौडेलले लिस्ट ए क्रिकेटमा 1000 रन पूरा गरेका छन्। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलमा बुधबार 13 रन जोडेपछि रोहितले लिस्ट एमा 1000 रन पूरा गरेका हुन्। उक्त खेलमा नेपाल 5 विकेटले विजय प्राप्त गरेका थिए। एक हप्ताभित्र राष्ट्रिय सभाका उपाध्यक्ष पदको निर्वाचन गर्न वामदेव गौतमको माग। राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले एक हप्ताभित्र राष्ट्रिय सभाका उपाध्यक्ष पदको निर्वाचन गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग माग गरेका छन्। आगामी मौद्रिक नीतिबारे गभर्नरसँग प्रधानमन्त्रीले लिए ब्रिफिङ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मौद्रिक नीतिबारे राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग ब्रिफिङ लिएका छन्। जनार्दन शर्माको राजीनामापछि अर्थमन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री देउवाले व्यापार घाटा बाह्य क्षेत्रमा देखिएको दबाव लगायतका विषयमा अर्थ मन्त्रालयका प्रतिनिधि सहित गभर्नर अधिकारीसँग छलफल गरेका हुन्। निर्मल पूर्जाको नेटफ्लिक्स फिल्म 14 पिक्स एमी अवार्डमा मनोनित। कीर्तिमानी नेपाली आरोही निर्मल पूर्जामाथि नेटफ्लिक्सले निर्माण गरेको चर्चित डकुमेन्ट्री 14 पिक्स नथिङ is impossible टेलिभिजनतर्फको Oscar award मानिने एमीमा मनोनयन भएको छ। माओवादीले माग्यो गभर्नर अधिकारीको राजीनामा। नेकपा माओवादी केन्द्रले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा मागेको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकमा माओवादी नेता नारायण काजी श्रेष्ठले एमालेको अर्थ तथा योजना विभागमा रहेका महाप्रसाद अधिकारीबारे प्रश्न उठाएका हुन्। 3 करोडमा किनेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन एक वर्षमै बिग्रियो। यातायात व्यवस्था विभागले करिब 3 करोडमा किनेको स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने मेसिन एक वर्ष नहुँदै बिग्रिएको पाएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदनले वारेन्टी दिएर किनिएको मेसिनको मर्मत पनि नगरिएको औल्याएको छ। मुलुक आर्थिक अराजकतातर्फ उन्मुख देखियो, भूषालको भनाई। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभाका सांसद डाक्टर बेदुराम भूषालले मुलुकमा बेरुजु बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै महासचिव भूषालले चालु आर्थिक वर्षमा मात्रै बेरुजु 15.46% वृद्धि भएको उल्लेख गर्दै मुलुकको आर्थिक परिसूचकप्रति चिन्ता व्यक्त गरेका हुन्। सप्तरीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु। सप्तरीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपनी गाउँपालिका 6 बस्ने 55 वर्षीय दीप नारायण मेहता रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। जनकपुरमा 100 भन्दा बढी सुकुम्बासी पक्राउ। विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका 100 जना चुरे तथा वन जंगल बचाउ अभियन्ता र सुकुम्बासी पक्राउ परेका छन्। जनकपुर बजार बन्द गराएको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरे तथा वन जंगलको अतिक्रमण गरिरहँदा पनि सरकारले ध्यान नदिएको, सुकुम्बासीलाई जग्गा नदिएको भन्दै यसअघि आन्दोलन गर्दै आएका उनीहरूले बिहिबार जनकपुर धाम बन्दको घोषणा गरेका थिए। उपसभामुखमा पुष्पा भूषालको उम्मेदवारी दर्ता। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसकी पुष्पा भूषालले मनोनयन दर्ता गराएकी छिन्।
माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङको प्रस्ताव र सांसद लक्ष्मी कुमारी चौधरीको समर्थनमा भूषालले उम्मेदवारी दर्ता गराएकी हुन्। श्रीलङ्का सङ्कट समय सीमा सकियो, तर आएन राष्ट्रपतिको राजीनामा। 13 जुलाईसम्ममा राजीनामा दिने भने पनि श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापक्षेले अझै पनि पद त्यागेका छैनन्। यसअघि उनले 13 जुलाई बुधबारसम्ममा राजीनामा दिने बताएका थिए, तर त्यसअघि नै उनी देश छाडेर माल्दिभ्स गएका छन्। गोटाबाया राजापक्षको अनुपस्थितिमा बुधबार प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरिएको छ। कार्यवाहक राष्ट्रपति तथा प्रधानमन्त्री विक्रमसिंघेले सेना र प्रहरीलाई देशको सुरक्षा स्थिति सम्हाल्न निर्देशन दिएका छन्। हस्त खास खास खबर अहिलेलाई यति नै, फेरि भेट्नेछौँ अर्को अपडेटमा।